मर्कुसको पुस्तक 5 अध्याय। मर्कुसको पुस्तक 5 अध्याय हामी हेर्नेछौँ। पाइसक्नुभयो? ल सबैजना हामी एकसाथ पढ्नेछौँ। हामी 24 देखि 34 सम्म हामी पढ्नेछौँ। ल म 1 2 3 भन्नेछु है त। 1 2 3। तब येशू एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि घेर्न गर्दै अनि 12 वर्षदेखि रगत बगिरहेकी स्त्री त्यहाँ थिए। त्यसले धेरै थियो। यीशुले विषयमा त्यसले सुनेकी थिए र भिडको पछिबाट आएर त्यसको वस्त्र छोइन्, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्नु बन्द भयो। आफ्नो शरीरको रोग निको भएको पाई। किनभने तपाईँ हेर्नुहुन्छ, कसले मलाई छोयो? उहाँले त्यो हेर्नुभयो। आफू झिनो भएको थियो। र त्यसले त्यसलाई तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ र तिम्रो रोग निको भयो। आमेन। हुन्छ, यहाँनिर हामीले एउटा लामो खण्ड पढेका छौँ। अनि यहाँनिर चाहिँ एउटा स्त्री जुन बिमारी अवस्थामा छ, अनि येशू ख्रीष्ट चाहिँ त्यहाँनिर चाहिँ प्रचार गर्नका लागि त्यहाँनिर भेला भएका मानिसहरूसँग हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ एउटा आइरस भएकी एउटा बिमारी स्त्री, जुन चाहिँ बिमारी थियो, त्यो केटीको घरमा चाहिँ येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। अनि त्यो जाने क्रममा चाहिँ एउटा 12 वर्षको रगत बगेको स्त्री चाहिँ त्यहाँनिर के भइरहेको छ भन्दाखेरि एकदमै गाह्रो अवस्था छ, एकदमै नाजुक अवस्था छ। अब 12 वर्षसम्म रगत बग्नु भनेको चाहिँ मान्छेको जीवनमा चाहिँ एकदमै खतरा हो। अनि त्यो बेलामा चाहिँ हस्पिटलहरू पनि थिएन। एउटा वैद्यहरूकोमा त्यतिखेर हस्पिटलहरू भनेको चाहिँ एउटा वैद्यहरूले जुन चाहिँ आयुर्वेदिक हस्पिटलहरू मात्र त्यतिखेर चलाउँदथ्यो। अनि यहाँनिर चाहिँ पत्रुसले चाहिँ के अरे मर्कुसले चाहिँ त्यही आयुर्वेदिकहरू चलाउने काम गर्थ्यो। अनि उसले धेरै पैसाहरू चाहिँ त्यहाँनिर खर्च गरेको हामी पाउँदछौँ। धेरै कुराहरू त्यहाँनिर उसको जीवनमा घटेको कुराहरू पाउँछौँ त्यो स्त्रीको जीवनमा। तर पनि उसको निको कहिल्यै नभएको कुराहरू हामी पाउँदछौँ। धेरै गाह्रो अवस्थाहरू थियो उसको जीवनमा। उसले कति पैसा रुपियाँहरू खर्च गरेको थियो, कति धन सम्पत्तिहरू उसको जीवनमा सकिएको थियो, मानिसले छिछि दूर दूर गरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि यहाँनिर चाहिँ जब येशू ख्रीष्टको कुराहरू त्यसले सुनेको हुन्छ, येशू ख्रीष्टले चाहिँ चङ्गाइदिनुहुन्छ, येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ, मानिसलाई चाहिँ उहाँले उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो स्त्रीले सुनेकी थिए। अनि उसले चाहिँ एउटा विश्वास के गरेको थियो भन्दाखेरि, जब म उहाँको एउटा वस्त्र मात्र छोएँ भने म निको हुनेछु भन्ने कुरा चाहिँ यो स्त्रीले चाहिँ सोचेकी थिए। अनि जब येशू ख्रीष्ट त्यही बाटो भएर जाँदै गर्दा ऊ उठ्न पनि नसक्ने अवस्थामा थियो, होइन, एकदमै गाह्रो अवस्थामा थियो उसको जीवनमा। यति साह्रो अब 12 वर्ष रगत बग्नु भनेको त्यो मामुली होइन, होइन। स्त्री जातिहरूमा जब 4 दिन, 5 दिन, 6 दिनसम्म अब त्यो महिनावारी हुँदाखेरि त कति गाह्रो हुन्छ है, स्त्रीहरूलाई, दिदीबहिनीहरूलाई, हाम्रो आमाहरूलाई धेरै गाह्रो हुन्छ। तर उसलाई त 12 वर्षसम्म त्यो रगत बग्दाखेरि कस्तो चाहिँ भयो होला, यसो हामी विचार गरौँ त, होइन। 6 दिनसम्म त कति गाह्रो हुन्छ भनेदेखि अब उसलाई त 12 वर्ष, एक वर्ष पनि मात्रै होइन, 6 दिन मात्र पनि होइन, उसलाई 12 वर्षसम्मको त्यो बिमारले छोएको छ। कति चाहिँ रगत बग्यो होला।
त्यो अवस्थामा पनि उसले चाहिँ उठ्नु नसके तापनि उसले चाहिँ म यीशु ख्रीष्टको त्यो वस्त्र चाहिँ म छोएर म निको हुन्छु भन्ने उसको भित्र एउटा विश्वास पलाएको छ। आज हामी मण्डली परिवारमा छौँ, हामीले विश्वास गरेका छौँ, हामी धेरैजना विश्वासी छौँ, हामी सबैजनाले प्रभुलाई चिनेका छौँ, तर हाम्रो विश्वास कहाँ सेलाइरहेको छ? तपाईँहरूलाई हामी यहाँनिर हाम्रो डिकन भाइले हरेक शुक्रबार प्रायः हाम्रो 11 बजीदेखि 1 बजीसम्म हाम्रो फास्टिङ उयो हुन्छ, प्रार्थना सङ्गति हुन्छ भन्छ। तर मलाई लाग्छ कि प्रार्थना सङ्गति बरु नबोलेको भए पनि हुन्थ्यो। मसीको खर्च मात्रै भइराखेको देख्छु म त, त्यो पन्नाको खर्च मात्रै भइरहेको देख्छु म त। किन त भन्दाखेरि कतिजना त भ्याएको हुन्छ, कतिजना समय हुन्छ, तर पनि मैले चाहिँ मण्डलीप्रतिको विश्वास मैले गएर चाहिँ प्रार्थना गरेँ भने कतिवटा कुराहरू चाहिँ त्यहाँनिर पुरा हुन्छ भन्ने कुरो हाम्रो जीवनमा छैन। झन् अर्को साल आउँछ होला, नयाँ सालमा त अलिक बढेर जान्छ होला भन्यो, नयाँ सालमा झन् घटेर आइरहेको छ। झन् अर्को साल त अब आउँछ होला, अब 2026 लाग्यो, अब त धेरै मान्छेहरू चाहिँ प्रार्थनामा आउँछ होला भन्यो, झन् कोही पनि आउँदै आउँदैन। म हिजो पनि हामी आएको थियौँ, बाउ छोरी आएको थियौँ, अनि हेरेँ अब कोही आउँछ र हामी सँगै प्रार्थना गरौँला भनेर सोचिरहेको थिएँ, तर कोही पनि छैन। यति साह्रो सेलाएको छ, यति साह्रो सेलाएको छ कि यो स्त्री जस्तै भइसकेको छ अब जीवन। यो स्त्री जसरी बिमारी अवस्थामा थियो, उसले प्रभुलाई त खोज्यो, उसले निको हुने विश्वास गर्यो, उसले निको भयो, तर हाम्रो मण्डली कहिले निको हुने, कहिले अगाडि बढ्ने, कहिले चाहिँ हामीले यो यसरी भरि भराउ देख्न पाइने? आज मलाई दुःख लाग्छ क्या, धेरै दुःख लाग्छ। हामी कतिवटा फुर्सद पाउँछौँ, हामी एउटा टाइम मिलाएर आउँदा नि हुन्छ, बिहानको हुन्छ, दिउँसोको हुन्छ, म बेलुका खाना भए पनि एकछिन भए पनि गएर आधा घन्टा एक घन्टा पनि प्रार्थना गर्न भ्याउँछु भने यदि तपाईँहरूको भित्र त्यो मनमा छ भनेदेखि नि एउटा दृढ विश्वास राख्नुभयो भने तपाईँको जीवनमा भएको त्यो जतिजना घटी कमीहरू हुन्छ नि परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। आज हामी यति साह्रो सेलाइरहेका छौँ, यति साह्रो सेलाइरहेका हुन्छौँ। अनि हामी यहाँनिर अब एकछिनमा अहिले पास्टर बुवाले भन्नुहुन्छ कसैको केही रोगहरू के के छ, केही दुखेको छ भन्यो भने सबैभन्दा पहिला हामी हात उठाउँछौँ, मेरो त कम्मर दुखेको छ, यति साह्रो भाँचिनु आँटेको छ, मेरो त हात चलाउनै नहुने भएको छ। हामी त्यो कुराहरू चाहिँ अगाडि आएर त्यहाँनिर भन्दै गरेका हुन्छौँ प्रार्थनाको लागि। लाज हुन्छ हो, हामीलाई लाज हुन्छ। अब त हामी विश्वासी भएर चाहिँ लाज हुन्छ त्यस्तो कुराहरू बोल्नुलाई त होइन, भन्नुलाई। किन त भन्दाखेरि हामीले नै प्रार्थना गर्दैनौँ, न घरमा गर्छौँ, न त मण्डलीमा गर्छौँ, न त हामीले कसैको घरमा गएर हामी प्रार्थना गरिदिन्छौँ। यस्तो प्रकारले चाहिँ हामीले कहिले पनि अगाडि बढ्न सक्दैनौँ। म यो दृष्टि पाएपछि म केही गर्छु, मैले केही गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो व्यक्तिले सोचेको हुन्छ र उसले आफ्नो दृष्टि पाउनको लागि चाहिँ त्यो धुपहरू बेचेर पसल पसलमा गएर उसले बेचिराखेको हुन्छ। तर पनि हामी त आँखा भएको छ, हाम्रो त प्रभुलाई पाएका छौँ, हामी प्रभु यीशु ख्रीष्टलाई चिन्दछौँ, हामीले राम्रोसित बाइबल अध्ययन गरेका छौँ, प्रभु यीशु ख्रीष्टले धेरै मानिसहरूलाई निको पार्नु भएको छ, चङ्गाइ दिनुभएको छ। आज हामीले त नयाँ जीवन पाएका छौँ, हामी त जानुपर्छ सङ्गतिमा, हामी प्रार्थनामा जानुपर्छ भन्ने कुरो चाहिँ हामीले सबै कुराहरू बिर्सिएका छौँ। अनि यो बिर्सिनुको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि शैतानले अब हाम्रो जीवनमा उसले नयाँ काम गर्न सुरु गरिसकेको छ। तपाईँ हाम्रो जीवनमा नयाँ काम गर्न सुरु गरिसक्छ। जब हामी प्रार्थनामा कमजोरी भएर जाँदै जान्छौँ, गर्दै जान्छौँ नि, अनि शैतानले तपाईँ र तपाईँको जीवनमा, तपाईँको परिवारमा, हाम्रो परिवारमा त्यो काम गर्न सुरु गरेको हुन्छ। आज यहाँनिर चाहिँ हामीले त्यही कुराहरू हामी पाउँदछौँ। अनि जब यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टको वस्त्र उसले जब छोएको छ, जब उसले वस्त्र मात्र छोएको छ, गएर यसो छोएको छ, समातेको छ, अनि समात्ने बित्तिकै उसको जीवनको त्यत्रो 12 वर्षसम्म बगिरहेको रगत चाहिँ एकै तालमा बन्द भएको छ। आज हामी कतिजना बिमारी अवस्थाबाट आएका छौँ, हामीलाई थाहा छ कतिजना चाहिँ यति गाह्रो अवस्थाबाट आएका छौँ, होइन, धेरै गाह्रो अवस्थाहरूबाट आएका छौँ, तर पनि हामी चङ्गाइ भइसक्यौँ। अब शनिबार मात्रै हामी चर्च जाने, अरू बेला त अब फुर्सद हुँदैन, होइन, कतिवटा काम हुन्छ, मान्छेको जीवनमा काम नहुने कोही पनि छैन, हामी सबैजना काम गर्दछौँ। तर हामीले 1 घन्टा अथवा आधा घन्टा समय निकालेर हामीले यति मण्डलीमा आएर प्रार्थना गर्छौँ भने सबैभन्दा त्यो तपाईँले हप्ताभरि गर्नुभएको कामको आशिष त्यहाँनिर पाउनुहुन्छ। आमेन।
किन त भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ, प्रभुले हामीलाई त्यो आशिषहरू दिन चाहनुहुन्छ। धेरै गाह्रो अवस्थामा पनि परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, महिमा दिनुहुन्छ। अघि हाम्रो सुनमाया दिदीले भन्नुहुँदै थियो, सुभाष सानो थियो, म पनि त्यतिखेर बिहा गरेको थिएन, सानो थियो त्यतिखेर सुभाष। अनि यहाँनिर कारखानामा बस्थ्यो। अनि भाइलाई बिचरा त्यो सानो, अझै सानो थियो भाइ चाहिँ, डोर्याएर लिएर आउँथ्यो, डोर्याएर बिस्तारै उसले डोर्याउँदै लिएर आउँथ्यो, सधैँ आउँथ्यो। ऊ कहिले पनि छुट्दैन थियो उसको शनिबार कहिल्यै नछुट्ने व्यक्ति। सन्डे स्कुलदेखि उसले सिक्दै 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 आयो। अनि बिस्तारै सुनमाया बहिनीमा पनि आउनुभयो, भाइ पनि आउनुभयो। किन त भन्दाखेरि परमेश्वरले बिस्तारै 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 उठाउँदै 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 ल्याउनु भयो। आज पोल्यान्डमा पुगिसकेको छ ऊ भाइ, धेरै पढ्यो, माथि पुग्यो। उसले परमेश्वरलाई कहिल्यै पनि उसले त्यागेन, कहिल्यै पनि उसले म पछाडि म के अरे उसले फर्केर हेरेन। जहिले उसले प्रभुलाई पायो, उसले कहिले पनि पछाडि फर्केर हेरेन, जहिले अगाडि मात्रै उसले हेऱ्यो। उसले जहिले पनि अगाडि हेरेर ऊ अगाडि बढेर गयो। आज त्यहाँसम्म पुग्ने व्यक्ति भएको छ। आज हामी पनि जब प्रभुलाई पाएका छौँ, के आज हामी त्यही पछाडिकै कुराहरूलाई हेरेर हिँड्यौँ भनेदेखि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी पछाडिको कुरालाई त्यागेर अगाडिको कुरालाई हेर्नुपर्छ। अगाडि के हुँदैछ? अब त एकदमै गाह्रो अवस्थाहरू छ। समयले हेर्नुहोस् त तपाईँहरूको जीवन, हाम्रो जीवनमा अहिले रोग नभएको मान्छे कोही पनि छैन। हरेकको जीवनमा रोग छ, कष्ट छ, होइन? अहिले झन् चिसो महिना छ, घुँडा दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने विभिन्न रोगहरू अहिले हामीले लिएर हिँडेका छौँ। एउटा जन्मेको बच्चाले पनि रोगै बोकेर आएको हुन्छ, होइन? विभिन्न रोगहरू लिएर आएको हुन्छ। किन त भन्दाखेरि यो समय नै त्यस्तै छ। हरेक कुरामा अहिले मिसावट छ, सबै कुराहरूमा मिसावट छ। त्यो मिसावटको कारणले गर्दाखेरि हाम्रो जीवनमा अहिले रोगहरूले यति साह्रो सताइरहेको छ। अनि यहाँनिर चाहिँ यो स्त्री चाहिँ के भएको छ भन्दाखेरि उसलाई धेरै गाह्रो अवस्था थियो। जब उसले प्रभु यीशु ख्रीष्टको वस्त्र मात्र छोएको थियो, ऊ त्यतिखेर रगत उसको के भएको छ, थामिएको छ। यहाँनिर हामीले पाउँदछौँ। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै यीशुले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसैले मेरो वस्त्र छोयो? कसैले मेरो वस्त्र छोएको छ? हामीले गीत गाउँछौँ, कसैले छोयो, कसैले छोयो भनेर हामी गीत गाउँछौँ नि। कति मिठो छ त्यो भजन, गीत गाउनुको लागि कति आनन्द आउँछ। त्यो भजनले चाहिँ हाम्रो, त्यो कोरसले चाहिँ हाम्रो जीवनलाई के भइरहेको हुन्छ, कसैले छोयो, कसैले छोयो, येशूले आएर मलाई छुनुभयो भनेर। यही भजन यही बुकबाट निकालेको भजन हो। अनि त्यो भजनले चाहिँ हामीलाई एउटा उत्साह दिन्छ, यति साह्रो उत्साह दिन्छ। त्यो भजनबाट हामीले धेरै कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि येशू ख्रीष्टले पनि यहाँनिर भन्दै हुनुहुन्छ, कसैले मलाई छोयो। अनि त्यहाँनिर चेलाहरूले के भनिरहेका छन् भन्दाखेरि, यत्रो भिड त छ, यति बेसी मानिसहरू छन्, यति बेसी मानिसहरू भएको बिचमा तपाईँलाई कसैले न कसैले छोयो होला, अब ठेलमठेला त भइरहेको छ यहाँनिर भनेर चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले भनिरहनु भएको छ, मलाई कसैले छोएको छ। आज तपाईँको बिचमा प्रभु येशू ख्रीष्ट आएर तपाईँलाई छुनुभयो भने के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? कसैले मलाई छोयो, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि चेलाहरूले त्यहाँनिर मानिसहरूले के भन्दैछन् भन्दाखेरि, यत्रो ठुलो भिड छ, यति धेरै मानिसहरू छन्, यहाँनिर ठेलमठेला भइरहेको छ। त्यहाँनिर आइरसको घरमा चाहिँ जुन चाहिँ छोरी बिमारी भएको छ, त्यहाँनिर प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्छ। त्यो बाटो भएर जाँदै गर्दाखेरि त्यो स्त्रीले छोएको छ, निको भएको छ, अनि कसैले मलाई छोयो। आज कतिजना बिमारी अवस्थामा हुनुहुन्छ, कसैले आएर हामीलाई प्रार्थना गरिदिए पनि हुन्थ्यो नि, कसैले आएर हामीलाई उत्साह दिए पनि हुन्थ्यो नि भन्ने कुराहरू हामीले धेरै महसुस गरेका थियौँ। आजभन्दा एक डेढ महिना अगाडि मलाई धेरै गाह्रो अवस्था भएको थियो। हाम्रो पास्टर बुवाले आएर प्रार्थना गरिदिनु भयो, हाम्रो परिवार धेरै मण्डली परिवारले प्रार्थना गरिदिनु भयो। म एक्लै यसरी उभिएर हिँड्ने व्यक्ति भएको थिइनँ, त्यति गाह्रो भएको थियो मलाई, दुईजनाले समाउनु पर्थ्यो।
तर परमेश्वरको चङ्गाई मैले महसुस गर्ने मौका पाएँ। उहाँले मलाई छुनुभयो, मलाई निको पार्नुभयो। आज तपाईँहरूको माझमा यसरी उभिएर वचन बाँड्ने योग्यको परमेश्वरले मलाई बनाउनु भएको छ, किनभने परमेश्वर महान हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ हामीले त्यही क्या पाउँछौँ भन्दाखेरि कसैले मलाई छोयो। चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसैले मलाई छोयो। अनि यति साह्रो भिड थियो होला। अब यहाँनिर हेऱ्यौँ भने हामीले भिड हेऱ्यौँ भने कत्रो थियो होला त्यहाँनिर, यति ठुलो भिड थियो होला त्यहाँनिर, होइन? त्यहाँनिर चाहिँ अब प्रभु येशू ख्रीष्ट चाहिँ त्यतिखेर चाहिँ अब राजा हुनुहुन्छ, अब राजा हो, उहाँले चाहिँ अब यो सारा विश्वलाई चाहिँ अब राज त चलाउनुहुन्छ भन्ने कुरो चाहिँ त्यो मानिसहरूले धेरैले चाहिँ त्यो एउटा डिड लिएका थिए, उहाँहरूले सोचेका थिए मानिसहरूले। तर त्यो त्यहाँनिर हामीले अझै तल तल पढ्दै गयौँ भनेदेखि त्यहाँनिर फरक फरक कुराहरू हामी पाउँदछौँ। हामीले मत्ती, मर्कुस र लुकामा, यूहन्नामा चाहिँ फरक फरक कुराहरूबाट यहाँनिर हामीले यो वचनहरू पाउँदछौँ। अनि आज हामीलाई त्यस्तै ठेलमठेला गर्ने होइन व्यक्तिहरू आज हामीले पाउन सक्छौँ त? पाउँदैनौँ। आज प्रभुलाई पछ्याउने व्यक्तिहरू धेरै कम्ती मात्रामा अब पाउनेछौँ। किन त भन्दाखेरि मान्छेहरूले विश्वास गरेर पनि कति मानिसहरूले आफू निको भएर पनि छोडेको कुराहरू हामी पाइराखेका हुन्छौँ, गवाहीहरू हामी सुनिराखेका हुन्छौँ। प्रभुले मलाई यसरी निको पार्नुभयो, यस्तो निको पार्नुभयो, तर मैले उहाँको विश्वास गरेँ, पछि मेरो परिवारले गर्दाखेरि म फेरि चर्च जान पाइनँ, यसरी छोडेको कुराहरू हामीले पाउँदछौँ। किन त भन्दाखेरि उनीहरूले जुन विश्वास थियो नि, त्यो उहाँले त्यो निको पारुन्जेलसम्म मात्रै मण्डली आउँदथ्यो। हाम्रो एउटा दाइ हुनुहुन्छ त्यो छिमेकी, हामीले हाम्रो श्रीमती र म भएर हामी धेरैचोटि बिहान बेलुका बेलुका सधैँ गएर हामीले प्रार्थना गर्थ्यौँ। अनि प्रार्थना गर्दाखेरि उहाँ निको हुनुभयो, चर्च पनि आउनुभयो, यहाँनिर आएर गवाही पनि दिनुभयो। तर पनि उहाँको त्यो भित्र परमेश्वरले प्रभु येशू ख्रीष्टले छुनु भएको छैन, पवित्र आत्माको जीवन छैन, उहाँको सांसारिकै जीवन छ। उहाँले कहिले पनि प्रभुलाई पछ्याएर हिँड्नु भएन, फेरि छोडेर हिँड्नुभयो, संसारमै फर्किनु भयो। मान्छेले चाहिँ नि प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा के थियो अरे, त्यो झाँक्री जस्तो नि, त्यो छुने बित्तिकै निको पार्यो, निको भएपछि अब सकियो, निको भयो, अब त्यो अब हामीले किन चाहियो र प्रभु भन्ने खालको एउटा त्यो धारणा लिएर हिँडेको हुन्छन् कति विश्वासीहरूले, मानिसहरूले। तर तपाईँ र हामीले चाहिँ पछ्याएको प्रभु चाहिँ त्यस्तो खालको हुनुहुन्न। उहाँले सदा सर्वदाको निम्ति हामीलाई प्रेम गर्नुहुन्छ अनि माया गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले कहिले पनि प्रभु येशू ख्रीष्टलाई पाएर त्यो आज पाउने अनि निको भएपछि छोडेर हिँड्ने, उहाँले कहिले पनि हामीले त्यो गर्नुहुन्न। सधैँ तपाईँ घरमा होस्, तपाईँ बाहिर होस्, तपाईँ जहाँसुकै होस्, प्रभु येशू ख्रीष्ट चाहिँ सधैँ तपाईँको अघि पछि हुनुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ। अनि यहाँनिर 32 पदमा लेखेको छ, उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर यीशुको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा बताइदिए। कसरी बतायो होला त उहाँले त्यो कुराहरू? प्रभु, म यति वर्षसम्म बिमारी भएको थिएँ, 12 वर्षसम्म मेरो यस्तो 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 भएको थियो, मेरो सबै सम्पत्तिहरू सकिएको थियो, अनि तपाईँ चाहिँ यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरो मैले सुनेँ, तपाईँको बारेमा मैले धेरै कुराहरू सुनेँ, अनि म तपाईँलाई पर्खेर म आज तपाईँको वस्त्र मात्र मैले छोएको हो, तर म निको भएँ भनेर त्यो केटीले चाहिँ एउटा गवाही दिएको छ। आज त्यस्तो व्यक्तिहरू थोरै मात्रामा हामी पाउँदछौँ। अनि यहाँनिर तल हामीले हेर्छौँ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ, यहाँनिर हामी पाउँदछौँ 34मा, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ र तिम्रो रोग निको होस्। हेर्नुहोस् त, शान्तिसित जाऊ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ मलाई पछ्याउ भनेर भन्नुभएको छ यो स्त्रीलाई? छैन। तर उसले जब त्यो स्त्रीले चाहिँ के गरेको छ भन्दाखेरि ऊ निको भएको छ, अब चाहिँ के हुन्छ, म उहाँलाई पछ्याउँछु भनेर त्यहाँनिर भनेको छैन। तर उसले चाहिँ एउटा के पाएको छ त? जीवन पाएको छ, एउटा उद्धार पाएको छ। त्यहाँनिर उसले सबै रोगहरूबाट उसले छुटकारा पाएको छ। जब हामी छुटकारा पाइसकेपछि हामीले प्रभुलाई बिर्सिने होइन, उसले बिर्सिएको छैन। त्यहाँनिर हामीले प्रभु येशू ख्रीष्टलाई कहिले पनि बिर्सिनको लागि हामीले पाएका हुँदैन। प्रभु येशू ख्रीष्टले हात राखेर यहाँनिर प्रार्थना गरिदिनु भएको छैन त्यो स्त्रीलाई। त्यही कारणले गर्दाखेरि हामीले पाएको परमेश्वर चाहिँ कति अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँको लुगा छुँदा मात्रै पनि निको हुने परमेश्वर हामीले पाएका छौँ। उहाँलाई प्रार्थना गर्दा मात्रै हामीले के अरे निको हुने परमेश्वर पाएका छौँ। अनि आज हामी प्रभुलाई पाएर पनि उहाँलाई समय दिन सक्दैनौँ भनेदेखि हामी कस्तो खालको विश्वासीहरू हौँ त? आज कसरी हिँडिरहेका छौँ त? मैले आजको वचनको शीर्षक ल्याएको थिएँ, विश्वास, दृढका साथ हामीले विश्वास प्रभु येशू ख्रीष्टमा राख्नुपर्छ भनेर मैले यो वचनको शीर्षक ल्याएको थिएँ। अनि आज हामीले पाएको प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो खालको हुनुहुन्छ त? कसरी चाहिँ हामीले विश्वास गरिरहेका छौँ? तपाईँ हामीमा भर पर्दछ। अनि हामीले यो स्त्री जस्तो खालको विश्वास हामीले राख्यौँ भनेदेखि हामी कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, सधैँ हामी अगाडि नै बढिरहन सक्नुपर्दछ। प्रभुले हामीलाई यही वचनबाट उत्साह दिनु। आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु पवित्र प्रेमिलो परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो वचनद्वारा तपाईँले हामीलाई आशिष दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। यो वचन बोल्नमा तपाईँले मलाई सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। सुन्नुमा तपाईँले सहायता गर्नुभएको लागि मण्डली परिवारलाई तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशू तपाईँलाई धन्यवाद दिँदै यो वचनलाई यहीँ राख्दै आशिष माग्छौँ येशू प्रभुको नाम।